वृक्ष के छ खबर दिदी?
ठिक छ यताको त, तेरो के छ? सिकाला मात्रै फुटका
फोन सोन पनि उठ्दैन त है।
उठिरहेको नि।
ए, के छ आज घुम्न गइएन?
गइयो अलिकति गइयो, धेरै गइएन।
ए, होली कतिको लाग्यो?
ए होली त बबाल लाग्यो त, होलीको मासु सकिएकै छैन नि, कान्छो आउँछ कि भनेर राखिदिएको थिएँ अलिकति।
के होलीको मासु अझै सिद्धे छैन?
छ त, कान्छो आउँछ भनेर राखिदिएको थिएँ।
कान्छो भाइ के आउनु हो, अहिले आएर भएन, अब 10 गतेतिर कहिले सराद रे?
अँ कहिले पर्छ दशमी त्यहिले होला नि अब।
10 गते हो कि 11 गते हो?
थाहा भएन है दशमी कहिले हो, त्यहिले अब हेर्न पठाएको छ पुरेतलाई भन्ला नि।
ए मलाई अस्मित पनि घरै रहेछ त, आज फोन गरेर उठाउँदैन त।
आज छुट्टी छ।
ए, हिजो अस्ति छुट्टी नै होला नि यसको होलीको के।
हिजो कुकुरले टोकेर पाखुरे कुकुर दारेर आएछ,
ए, त्यो मुला खालि कुकुरसँग खेल्न जान्छ, कसको कुकुरले टोक्यो फेरि?
त्यही घिमिरे कुकुरले टोक्यो।
कुकुरलाई जिस्क्याउन गयो होला अनि
त्यही त जिस्क्याउन गएछ, टोकिदियो कराप्पै। अनि सुई लाएर ल्याइदियो। त्यसैले 4 गते एउटा सुई लाउनु पर्ने र 8 गते अर्को लाउनु।
त्यसलाई घरबाट कोठैबाट निस्किन नदिनु पर्ने क्या, बाँदर जत्तिकै छ चकचक गर्छ।
अनि एउटा साइकल किनेको हुइकी हाँकेर सबले करार मारेर लगाइसके।
त्यो किनिदिनै नपरे साइकल आमालाई, अब के नातिको माया लाग्यो।
अब के हुइकी हाँके गर्छ, हिजो रात चलाउन नि देखाइ।
कहाँ टोक्यो पाखुरा, खुट्टामा कि हातमा?
हातमा टोकेछ।
त्यो कुकुरै मान्छे नै निल्ला जत्रो छ अनि के यत्रो आँ गर्दो रहेछ।
कुकुरै जखम छ।
आमा के छ त, टाउको दुख्नु ठिक भयो?
ए आमाको ठिक छ, आमैसँग कुरा गर्ला।
खै आमा ढोक गरे ढोक गरे,
यतिखेर भाग्यमानी के छ हाल खबर?
ठिक छ। खै फोन गरेर 3-4 चोटि उठ्दैन, भित्र होला मोबाइल।
बजार गएको थिएँ म, भर्खरै आएको।
के ल्याउनु भयो त है बजारबाट?
ए केही ल्याइन, तरकारी मनुका यहीँ पाक भइरहेको छ, के ल्याउनु?
मनुका फलेखा?
गर्दै त्यही सानो गन्जी ल्याएँ, अनि त्यो पिन्न छोप्ने एउटा 1 मिटर कपडा ल्याएँ, त्यसैको लागि गएको।
ए, अरू केही ल्याउनु पर्ने छैन? म यताबाट आउँदा ल्याउँछु नि, यता अलिक सस्तो पर्छ।
केही ल्याउनु पर्दैन, के ल्याउँछ?
मसलाहरू जिरा धनियाँ छ कि छैन?
जिरा धनियाँ अस्ति पिसाएको छ, अब अहिले वर्षलाई पुगिहाल्छ, आऊ ल्याउनु।
ए, अरू केही ल्याउँ?
जिरा चाहिँ लियो नि त 2 किलो जति आउँदाखेरि।
म जिरा ल्याउँछु ल 2 किलो।
2 किलो
ल्याउनु के छ अनि?
2 किलो जति जिरा लिएर आइज। धनियाँ त यतै पनि पाइहालिन्छ, उहाँदेखि किन बोक्छस्?
यता अलि सस्तै हुन्छ होला नि त।
त्यो त ऊ होला विकासी धनियाँ होला, लोकल धनियाँ राम्रो हुन्छ नि।
विकासी त विकासी होला, ठुल्ठुलो दानावाला छ।
त्यो ठुलो दाना राम्रो हुँदैन, मसिनो दाना गरेको राम्रो हुन्छ धनियाँ।
सबै
ए, अरू लसुन ससुन?
लसुन बारीमै आफ्नै भएको छ अहिले।
ए, मनुका म सबै फल्या कि आधी फल्या?
मुनुका अब अलिअलि फल्याएको छ, खाने बेला ठिक्क भएको छ, अलि छिप्पिहाल्छ, के त
ए,
के गाडीमा हालेर पठाइदिनु ल यसोलाई भन्नु।
त्यही त।
गाडी हालेर पठाइदिउँ त।
होइन, म पनि आइहाल्छु उता पठाउने, बाहिर बेसतिर पठाउने भने आएर नभएदेखि त आज भोलि नै आउने थिएँ घरतिर।
आउने बेलासम्म त छिप्पिसक्छ हो।
आउँछु 4-5 गते।
8 गते आइज न, 8 गते, 9 गते र 10 गतेमा कति बेर पर्छ सराते? 8 गते आइज ठिक्क। अह, कसले भन्नु? पुरेतलाई कहाँ एकादशी हो, दशमी तिथि। पुरेतलाई भनेको थिएँ बिहान पात्र हेरेर खबर गर्नु है भनेर। यो जेठो के भन्न आएको थियो, हिँडो त नबोली।
ए ल ठिकै छ त, टाउको साउको दुख्न पनि ठिक भएछ त, बजार पुगेर आउनुभयो भनेपछि त।
ठिक भयो अहिले, सन्चो भयो।
अस्मितले कुकुरलाई टोकाएछ होइन?
होइन टोकाएछ हौ, यहाँ लोला भर्दै थियो, म त भात खाएपछि एकछिन निन्द्रा लाग्छ, झ्याप्प गएर सुतेँ।
रेबिजको सुई हाने कि छैन कुकुरलाई? नभए त्यसलाई हान्नुपर्छ त फेरि।
कुकुरलाई पनि हानेछ अरे, यसलाई पनि लगेर उहाँ तल हस्पिटल लगेर सुई हानिवरी ल्याइदिएछ घिमिरे छोराले। अब 4 गते बोलाएको छ अरे एउटा हान्न, अनि 8 गते एउटा भनेको छ अरे क्या, 3टा लाउनु पर्छ अरे।
कहाँ उहाँ पुगेछ त है अनि घिमिरा घरमा अनि त्यो
अनि त्यहाँ कुकुर छ, त्यही कुकुर खेलाउन चाहिँ गएको नि त्यो।
मुलालाई त भित्र कोठामा चाबी लाएर राख्नुपर्ने भयो त अब।
उ त्यो उसले किस्नेको छोरो त्यो सानो कान्छोले हानेको थियो अरे बल, बल गयो ले त भनेको थियो अरे, त्यो कुकुर बाँधेनेरि बल पुगेको थियो अरे। अनि त्यो बल त्यो उहीकी त्यही घिमिरेकै छोरीको हो अरे, सानी नानीको, त्यो मेरो घरको मान्छेको बल लगो भनेर कुकुरले टोकेछ क्या।
ए मुला पनि खेल्ने त्यत्रो घरभरि बल छ, साइकल छ, अनेक छ।
मैले त्यो किस्ने छोराले त्यहाँ बल किस्ने छोराले हानेको बल कुकुर बाँध्ने ठाउँमा पुगेछ, ऊ जान डर लागेछ अरे, यसलाई पठाएको, यो सुरो भएर गएको क्या बल लिन।
त्यो पाला कुकुरले त्यसरी नटोक्नु पर्ने त।
अब बल अब उसको घरको मान्छेको लगेपछि पाले कुकुर भन्छ त, रिसाइहाल्छ।
ए
त्यो सानो नानीको बल अरे, किस्ने छोराले खेलेको थियो अरे, त्यही भएर टोकेछ।
ए घावै बना
रगतै फुटाएको छ नि, खप्पै दाँत गाडेको छ।
त्यो कुकुरै ठुलो खालको छ, यत्रो आँ गर्थ्यो अस्ति त्यो बुला बेला।
दिनभरि उठेन पनि, सुत्या सुतै गऱ्यो त हात दुखेछ क्यारे, आज चाहिँ अलिअलि उठेर खेलेको छ।
ए जरै फुटाउँछ नि हामी कुकुरको विष लाग्छ।
दिनभरि सुत्या सुत्दै अँध्यारो मुख लाएर सुत्या सुत्दै गऱ्यो, फेरि बाउले कराइदियो बेलुका। अब के गर्नु, कराएर पनि सप्रिँदैन, जे हुनु भइगयो।
त्यही त होइन, गाली त गर्नुपर्छ, जहाँ यताउति हिँड्न दिनु हुँदैन क्या, चकचके छ यो।
के गर्नु हो, गोठा लाएर सकिँदैन। स्कुल छुट्टी भएपछि त यसलाई त खेल्नै गाह्रो।
एउटा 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 के के गरिरहन्छ, हुन त बेला पनि हो।
भएर पढेर बसे हुन्थ्यो नि। अब भोलिको स्कुल चाहिँ आज पढ्नै मानेको छैन, होमवर्कै गरेको छैन।
अब त परीक्षा नि आउने बेला भयो होला नि, चैत लाग्यो।
14 गतेदेखि अरे त।
ए ईश्वर कता चोकतिर गयो होला।
अहिले यहीँ थियो कताको, त्यो भर्खर आएको थियो, यहीँ थियो अहिले कताको।
हलदार साहबलाई जय नेपाल छ है।
यहाँ भिनाजुसँग बोल्ने भाइ,
ए भिनाजु नमस्कार। है भिनाजु नमस्कार।
हलदार साहबलाई जय नेपाल। नमस्कार।
के छ भिनाजु, अब 10 गतेसम्म बस्नु है, म 10 गते आउँछु।
के छ त खबर?
त्यतिखेरसम्म अब आमालाई रुने जिम्मा तपाईँको।
10 गतेसम्म अहिले बिदा मिलेन, बिदा मिले भए त अब रमाइलो हुन्थ्यो होलीमा,
होलीमा रमाइलो हुन्थ्यो, मिल्छ।
रमाइलै भएको
अब 8 गतेतिर आउँछु भिनाजु म।
अलिक बढी हुन्थ्यो।
अफिसले त बिदा दिएको, आमाले अहिले नआइज 8 गतेतिर आइज भन्नुभयो, त्यही भएर।
अब त्यति बेलासम्म त गइसक्छु। ए ठिक छ, बिदा मिलाएर उ गरौँ। अब हाम्रो स्कुल हुन्छ, छुट्टी भएको बेलामा चाहिँ
अब थाई जागिर भएको पार्टी खानै बाँकी छ भिनाजुको।
भोलिदेखि
अनि तपाईँ कता सरुवा गऱ्यो कि त्यही हो त अहिले तपाईँ?
गाडीको आवाज। हजुर,
तपाईँसित फिसमा नहाले पैसा छ नि त, फाल्टो पैसा अलिअलि केही चाहियो भनेदेखि अब यो मुसा किन्ने बेला अलिअलि पैसा चाहियो हो कि
त्यस्तो त अलिअलि।
पैसा चाहिँदैन आमा, पैसा नदिने जग्गै दिने हो क्या।
ए त्यो त हो, त्यसपछि केही चाहिएछ भने मैले बन्दोबस्त गरेँ।
होइन? चाहियो भने यसो बुझ्दै गर्नु पर्यो नि त अलिअलि,
चाहियो भने 8-10 लाख रुपियाँ आफैसँग छँदैछ, त्यही नि पैसा नदिने के, एक पैसा
कति कति चाहिने हो त्यतिखेर।
क्यास नदिने, जति पाउँछ उसले अड्डै ल्याएर फर्साइदिइहाल्छ नि, जग्गै दिने, एक पैसा नि नदिने पैसाको।